अगाडिको क्यामेरामा कसरी अब कस्तो आउँछ होला। अनि एउटा कुरा गाइज, फेसमा लगाइसकेपछि यहाँ चाहिँ कहिले नबिर्सिनु होला, नेकमा चाहिँ कहिले पनि नबिर्सिनु होला होइन। फेस चाहिँ अर्कै देखिन्छ, नेक चाहिँ अर्कै देखिन्छ, कस्तो नराम्रो देखिन्छ होइन। अनि सकभर चाहिँ नेकमा लाउनु। अब चाहिँ कहाँ गयो मेरो सबै सामान छ, मेरो मेकअपको सबै सामान टोटल्ली बेसिक चाहिँ सकाएको थिएँ होइन। अब एडभान्समा पुगेको थिएँ, एडभान्स गर्नै पाइनँ, सबै सामान यतिकै छ मेरो। यहाँ ब्रसको पुरै 15 पिस ब्रस छ मेरो। अब प्राइमरको पालो। सो हेलो, गुड मर्निङ, नमस्ते, welcome back to my channel. It's me Pinky Rajbanshi. फेरि पनि स्वागत छ हजुरलाई मेरो न्यू डे न्यू ब्लगमा। म एकदमै सन्चै छु, हजुरहरू पनि सन्चै र आरामै हुनुहुन्छ भनेर आशा साथमा यो ब्लग स्टार्ट गर्दछु गाइज। अनि सो म चाहिँ बिजी भएर चाहिँ भ्लग कन्टिन्यू गर्न पाएको थिइनँ। अनि म चाहिँ ड्युटीबाट घर, घरबाट ड्युटी गरिरहेको छु होइन गाइज। अनि मेरो चाहिँ लाइफ यस्तै चलिरहेछ होइन। अनि म भ्याउँदै भ्याउँदिनँ, सो त्यही भएर चाहिँ म आज फेरि कन्टिन्यू गर्दैछु होइन। अनि विकमा चाहिँ आइरहेको छ, विकमा दुईचोटि तिनचोटि भ्लग चाहिँ आइरहेको छ। डेली बाई डेली चाहिँ म भन्न सक्दिनँ होइन। अनि म चाहिँ आज पनि नाइट ड्युटी, मेरो फर्स्ट नाइट सकियो, आज सेकेन्ड नाइट, चारवटा नाइट हुन्छ लगातार होइन। अनि म चाहिँ भर्खर सुतेर उठेँ 3:30 बजीतिर। अनि खाना पनि खाएको थिइनँ होइन, ड्युटीबाट आएँ 8 बजे। अनि खानासाना चाहिँ मम्मीले नै पकाउनु भयो, खसी तसी काटेर घरमा, सरी, पसल छ मेरो मासुको होइन, कसैलाई कसैलाई थाहा छ। अनि खसी काट्नुहुन्छ बुधबार र शनिबार। आज अनि शनिबारको कारण अनि खसी तसी काटेर होइन, अनि खाना पकाउन आउनुभयो। मलाई चाहिँ पका भन्दै हुन्थ्यो, म चाहिँ सकिनँ पकाउन, निन्द्राले त यत्तिकै झ्याप थिएँ म होइन। अनि म चाहिँ अनि आउने बित्तिकै सुतेँ। अनि मम्मी कतिखेर आउनुभयो, मलाई त्यो पनि थाहा भएन, कतिखेर खाना पकाउनु भयो त्यो पनि थाहा छैन मलाई। अनि एकैचोटि खाना पाकिसकेपछि अनि मलाई उठाउनु भयो होइन 12:30 बजीतिर। अनि उठेर खाएँ खाना, अनि त्यसपछि फेरि सुतेँ। अनि सुतेर उठेँ बल्ल 3:30 बजीतिर होइन। अनि एकछिन मोबाइल चलाएँ होइन, फ्रेस त्रेस भएँ। अनि प्लस आज चाहिँ मेरो, सरी, हाम्रो चैतमा चाहिँ थानको पूजा हुन्छ होइन, 3 दिन रेगुलर। अनि चैत हाम्रो आज कति गते हो, 14 गते होइन, 14 गतेदेखि स्टार्ट भयो, 14, 15, 16 लगातार थानको पूजा हुन्छ होइन। म देखाउँछु तपाईँहरूलाई अहिले। यहाँ हेर्न सक्नुहुन्छ गाइस, मेरो मम्मीले सबै कुरा रेडी गरिदिइसक्नु भएको छ थान जानलाई, थानमा पूजा गर्नलाई, माटोको दियो अनि घरको लागि चाहिँ यताउति। अनि मेरो पालो चाहिँ अब घरमा साँझबाती दिएर होइन 6 बजीतिर अनि थान जानुपर्ने हुन्छ। म चाहिँ आज केही पनि घरको काम गरेको छुइनँ होइन। अनि मम्मी अनि भन्दै हुन्थ्यो सबै काम गरिदिइसकेँ, अब तँलाई खालि साँझबाती दिएर चाहिँ अनि ड्युटी जानु भनेर। भोक पनि लागिसकेको छ, केही खाएको पनि छुइनँ होइन। अनि तपाईँहरूलाई मेरो भ्लग हेरेर, यो थम्बनेल र टाइटल हेरेर थाहा पाइसक्नुभयो होला आज के गर्छु। म चाहिँ गर्न गइरहेको छु मेकअप होइन। अनि पार्लर छोडेको पनि मेरो लगभग 8-9 महिना भइसक्यो होइन पार्लर छोडेको। पार्लर कन्टिन्यू गर्दा गर्दै, सरी, पार्लर सिक्दा सिक्दै मैले चाहिँ छोडेको छु होइन। कसलाई कसलाई थाहा छ, पहिलाको प्रिभियस भिडियोमा गएर हेर्न सक्नुहुन्छ गाइज। अनि अस्ति पनि म गएको थिएँ पार्लर भेट्नलाई सबै म्यामहरूलाई, अनि अङ्गुर पनि लिएर गएको थिएँ गाइज, कोसेली। अनि म चाहिँ कन्टिन्यू गर्न जान्छु भनेर भनेको थिएँ म्यामलाई होइन। अब चाहिँ म सक्दिनँ कन्टिन्यू गर्न, कि त जबै छोड्नुपर्छ मलाई, अनि मात्र कन्टिन्यू गर्नुपर्छ। अनि म कन्टिन्यू गर्न पाउँदिनँ, जब गर्दै पार्लर पनि म सक्दिनँ गर्नलाई। हे यो झिँगा पनि कहाँबाट आयो। अनि भर्खर अहिले अनि सुतेर उठेँ होइन, नुहाइधुवाइ गरेर। अनि माछा मासु खाएको हुन्छ नि त गाइस, त्यही भएर चाहिँ म हिजै पनि जिउहात पुरै नुहाइसकेको थिएँ, कपाल सपाल सबै। अनि आज पनि त फ्रेस हुनु पऱ्यो नि होइन। म नुहाइधुवाइ गरिसकेँ, अब चाहिँ म कन्टिन्यू गर्छु मेकअप गर्नलाई। अनि पार्लर चाहिँ म सक्दिनँ अब कन्टिन्यू गर्नलाई, कि त मलाई जबै छोड्नुपर्छ, अब त्यो कुरा पछि सोचिन्छ होइन। त्यही भएर चाहिँ म मेकअप फेरिदेखि गर्न मन लाग्यो मलाई होइन। अलिकति के कसो हुन्छ हेरिदिनु होला होइन, मेरो मेकअप कस्तो हुन्छ भनेर। So let's get started guys. फर्स्टमा चाहिँ म सेरम लाउँछु होइन, मेरो सेरम।
मैले स्किन टेस्ट गराएको थिएँ अनि स्किन टेस्ट गराएर मलाई चाहिँ औषधि मतलब प्रडक्टहरू लेखिदिनु भएको थियो म्यामहरूले, अनि मैले किनेको थिएँ। मेरो सामानहरू नै 3500को 4000को सामानहरू छ गाइज होइन। अनि यसरी मिलाउनु पर्छ गाइज सेरमलाई। लगभग पार्लर कन्टिन्यू गरेको भए मेरो पार्लर चाहिँ कन्टिन्यू गरेको भए चाहिँ मेरो कम्प्लिट हुन्थ्यो होइन। अब छोडिदिइसकेँ, अब के चाहिँ गर्न सक्छु र। मेरो साथीहरू चाहिँ कहाँ अगाडि पुगिसक्यो होइन, सकिन लागिसकेको छ मेरो साथीहरूको चाहिँ, म मात्र पछि परेँ। +2 पास गरेर ब्याचलर पनि जोइन गरिनँ, मेरो फुटी किस्मत। बाहिर जान्छु भनेर चाहिँ ढुक्कसँग बसेँ, रोमानियाको लागि एप्लाई गरेको थिएँ, अब अहिलेसम्म भिसै आएको छैन। मेरो पढाइ पनि छुट्यो, मेरो पार्लर पनि छुट्यो। यो चाहिँ एकछिन अब एकछिन फेसमा डिजर्भ मतलब सुक्न दिनुपर्छ होइन। मैले चाहिँ यहाँ मिरर राखेको छु गाइज, अनि मिररमा पनि हेर्नुपर्ने हुन्छ, क्यामेराको भरमा केही पर्नु हुँदैन। अनि म चाहिँ अब यो सुकिसकेको छ, म चाहिँ अब यो सनस्क्रिन लाउँछु। मोइस्चराइजर चाहिँ मेरो सकिसकेको छ होइन, किन्नुपर्ने हुन्छ। अनि अस्ति 3 महिना त मैले मतलब बोटक्सको क्लिन्जिङ गर्छु नि त, अस्ति भर्खर किनेर ल्याएको, हिजो भर्खर किनेर ल्याएको, बजार गएको थिएँ अनि किनेर ल्याएको। मोइस्चराइजर पनि सकियो, अब पैसा स्यालेरी आए पो त किन्नु, स्यालेरी आएकै छैन। चैतको पैसा चैतको बाँकी छ नि, सरी फागुनको बाँकी छ नि त, फागुनको पैसा वैशाख फर्स्टतिर दिने अरे। यस्तो रिस उठ्छ नि, नोबेलको यही प्रब्लम हो क्या, एक महिनाको स्यालेरी 2 महिनामा दिन्छ। यो चाहिँ यसरी पुरै यसरी नगर्ने क्या गाइस, मलाई चाहिँ अलिअलि नलेज भएको चाहिँ म अलिकति भनिदिन्छु ल, माइन्ड चाहिँ नगर्नु होला, धेरै जान्ने भएर आए भनेर भन्नुहुन्छ होला। मैले अलिअलि भएको थाहा चाहिँ भनिदिन्छु। पुरै हातले चाहिँ रब गर्ने होइन, यसलाई दुईवटा औँलाले मात्र यस्तो यस्तो गर्ने हो, मिलाउने हो, नत्र त यो सबै यसरी यसरी गर्ने हो, यसो यसो यसरी सरी यसरी गरिन्छ होइन। अनि यसरी पुरै लाइन्छ अनि हातमै आउँछ त, यसमा लाएको नलाएको के फाइदा, सबै हातमै आउँछ मेटेर, अनि प्रडक्ट पनि बच्यो यसरी होइन, हातमा पनि लागेन, मजाले यो भयो होइन। अब चाहिँ म यो कन्सिलर लाउँछु होइन। कन्सिलर चाहिँ डार्कनेसहरू जहाँ जहाँ छ नि कालो कालो त्यहाँ चाहिँ छोप्ने काम गर्छ होइन, कसैलाई सबैले थाहा होला यो चाहिँ। यो पनि सकिन लागिसकेको छ। ठिक्कको मेकअप गर्छु, मलाई काममा पनि जानुपर्ने हुन्छ नि त, अनि सो त्यही भएर सिम्पल गर्छु। मैले चाहिँ यसमा पानी लिएर पखालेर सोक गरेर आइसकेको छु होइन। पानीले पखाल्नु अनि यस्तो लरम हुन्छ क्या, अनि कुनै सुती कपडाले चाहिँ त्यसमा सबै पानी सोक गर्नु होइन, त्यसमा चाहिँ अनि डाइरेक्टली एप्लाई चाहिँ नगर्नु, धुने बित्तिकै त्यसमा सुती कपडामा यो सोक गर्नु होइन, अनि मजाले यसो ट्याप ट्याप गर्नु, यसरी ट्याप ट्याप गर्नुपर्छ। यसरी ट्याप ट्याप गऱ्यो भने नि क्रिज आउँदैन क्या। अब यस्तो हामीले यसो रब गऱ्यो भने त अनि आउँछ नि त, अनि त्यही भएर चाहिँ यसलाई चाहिँ ट्याप ट्याप मात्रै गर्नुपर्छ, कहिले पनि रब चाहिँ नगर्नु होला। अब चाहिँ म यो कन्सिलर लाउँछु होइन। कन्सिलर चाहिँ डार्कनेसहरू जहाँ जहाँ छ नि कालो कालो त्यहाँ चाहिँ छोप्ने काम गर्छ होइन, कसैलाई सबैले थाहा होला यो चाहिँ। यो पनि सकिन लागिसकेको छ। ठिक्कको मेकअप गर्छु, मलाई काममा पनि जानुपर्ने हुन्छ नि त, अनि सो त्यही भएर सिम्पल गर्छु। मैले चाहिँ यसमा पानी लिएर पखालेर सोक गरेर आइसकेको छु होइन। पानीले पखाल्नु अनि यस्तो लरम हुन्छ क्या, अनि कुनै सुती कपडाले चाहिँ त्यसमा सबै पानी सोक गर्नु होइन, त्यसमा चाहिँ अनि डाइरेक्टली एप्लाई चाहिँ नगर्नु, धुने बित्तिकै त्यसमा सुती कपडामा यो सोक गर्नु होइन, अनि मजाले यसो ट्याप ट्याप गर्नु, यसरी ट्याप ट्याप गर्नुपर्छ। यसरी ट्याप ट्याप गऱ्यो भने नि क्रिज आउँदैन क्या। अब यस्तो हामीले यसो रब गऱ्यो भने त अनि आउँछ नि त, अनि त्यही भएर चाहिँ यसलाई चाहिँ ट्याप ट्याप मात्रै गर्नुपर्छ, कहिले पनि रब चाहिँ नगर्नु होला।
सो मैले चाहिँ प्राइमर चाहिँ मिलाइसकेको छु होइन, हेर्न सक्नुहुन्छ तपाईँहरू। अब चाहिँ म चाहिँ अस्ति भर्खर यो नयाँ फाउन्डेसन किनेको होइन, बिहेमा जानलाई। वैशाखमा 7 गते 27 गते बिहे थियो नि त मामाको। सो भ्लग चाहिँ कसले कसले हेर्नुभयो त्यो चाहिँ पक्कै पनि हेरिदिनु होला। अनि यो चाहिँ मेरो पहिलेको फाउन्डेसन दुईवटा कम्बिनेट मिक्स गरेर चाहिँ म लाउने गर्छु। यस्तो हातमा लिने होइन, म चाहिँ यसरी मिलाउँछु होइन, हातमा लिएर डाइरेक्टली चाहिँ एप्लाई गर्दिनँ म, पहिला मिलाउँछु। यसलाई पनि फाउन्डेसन चाहिँ यस्तो गर्नुपर्छ, हलाउनुपर्छ मजाले। अब चाहिँ म एक साइडतिरको पहिला लगाइहाल्छु होइन। पहिला चाहिँ एक साइडतिरको मात्र गर्नुपर्छ क्या गाइस, सबै एकैचोटि एप्लाई गर्नुहुन्छ होइन त्यहाँ, अनि सुकिहाल्छ अनि एप्लाई नै हुन पाउँदैन राम्ररी होइन, अनि मिल्दै मिल्दैन, दाम बस्छ। सो म चाहिँ यसरी नै गर्छु, पहिला एक साइडको गर्छु। रब चाहिँ कहिले पनि नगर्नु होला। हेर्न सक्नुहुन्छ आफै एक साइडको कस्तो राम्रो भयो होइन, अनि एक साइडको चाहिँ कस्तो छ। हल्का हल्का हातले चाहिँ ड्याप ड्याप गर्नुपर्छ, धेरै पनि गर्नु हुँदैन। सो अब पालो अर्को साइड। अनि म चाहिँ कहिलेदेखि एउटा कुरा सोचिरहेको छु होइन गाइज, के कुरा भन्नु न, म चाहिँ आफ्नो बिजनेस गर्नलाई खोजिरहेको छु क्या। अनि पछि चाहिँ अनि पहिला चाहिँ 12 क्लासमा पढ्दाखेरि त्यति बेलै लुगाको इयरिङहरूको बिजनेस गर्न मन लागिरहेको थियो होइन मलाई चाहिँ। अनि 12 पढ्दाखेरि नै, अनि त्यति बेला चाहिँ मसँग यो थिएन गाइज, अनि यो नभएपछि त केही गर्न सकिँदैन। सो अनि मेरो सपना यत्तिकै रह्यो होइन। अनि बाहिर पनि एप्लाई गरेको थिएँ नि त म, अनि के गर्नु यत्तिकै बसेर चाहिँ, अनि सानो नआउन्जेलसम्म चाहिँ बाहिरको भिसा चाहिँ नआउन्जेलसम्म चाहिँ म चाहिँ यही गरेर बस्छु भनेर सोचेको थिएँ आफ्नो बिजनेस होइन। अनि यो चाहिँ मिलिसकेको छ। अनि त्यो पैसा नभएपछि त केही गर्न सकिँदैन, अब यत्तिकै छोडेँ होइन। अनि 12 पास पनि गरिसकेँ, 12 पास गरेर चाहिँ मेरो जब लाग्यो होइन नोबेलमा। अनि घाँटीको मिलाइहाल्छु पहिला। Foundation is done. अनि नोबेलमा जब लागिसकेपछि चाहिँ अब म चाहिँ अहिले फेरि मेरो दिमागमा अर्को आइरहेछ आइडिया होइन। म चाहिँ मासुको अचार बनाउने सोचिरहेको छु अनलाइन बिजनेस गर्नलाई होइन। अनि आफ्नै मासुको पसल चाहिँ किन नबनाउनु होइन, आफ्नो हातमा सबै कुरा सिप हुँदा हुँदै किन नबनाउनु होइन गाइज। अनि म चाहिँ पार्लर पनि सिकेँ आधी नै, डल बनाउन पनि सिकेँ, कम्प्लिट केही गरेकै छुइनँ। बुके बनाउन पनि सबै सामान ल्याइसकेको थिएँ, बनाएर यत्तिकै खेरो गयो मेरो होइन। मतलब मैले कन्टिन्यू गरिनँ बनाउनलाई होइन, यत्तिकै 5-6 दिन बनाएँ, महिना जति बनाएँ, दुई महिना जति बनाएँ, अनि छोडेँ क्या। अनि बनाउनलाई। अनि त्यही मम्मीले भन्नुहुन्छ तै सब कुरा गर, तै काम गर्छ सबै तै, अनि गाली गर्दै हुनुहुन्थ्यो, बनाउनु पर्दैन अचार सचार भन्नुहुँदै थियो क्या। अनि मम्मीले त अब मम्मीले त गाली गरिरहनुहुन्छ। अनि त्यही भएर चाहिँ म अब जसरी भए पनि बनाउँछु मासुको अचार होइन। अहिले चाहिँ थानको पूजा चलिरहेछ, घरमा माछा मासु ल्याउनु हुँदैन। सो अहिले चाहिँ कन्टिन्यू गर्दै, अहिले चाहिँ स्टार्ट गर्दिनँ। मेरो पनि स्यालेरी आउँछ होइन। अनि मेरो पनि स्यालेरी आएपछि अनि त्यसपछि चाहिँ म सामानहरू रेडी गर्छु होइन। बाहिर गएर बुझ्नुपर्ने हुन्छ के कस्तो हुन्छ भनेर। अहिले चाहिँ म अब ब्लसको पालो, तिनवटा डट नाकमा। अनि यहाँ यसलाई ब्रसलाई चाहिँ तलदेखि माथि जानु हुँदैन क्या गाइज, माथिदेखि तल आउनुपर्छ। यसरी माथिदेखि तल ड्याब ड्याब गर्दै आउनुपर्छ। यो यस्तो रब गर्ने होइन क्या, यो कि आफै आफै भिडियो बनाउँदा बनाउँदै रुकिहाल्छ क्या। त्यही भएर ब्याक क्यामेरालाई चाहिँ गर्न मन लागेन, भिडियो बन्छ कि बन्दैन थाहा हुँदैन। यस्तो माथिदेखि तल आउनुपर्छ, यहाँसम्म लिएर नाकमा। यो भयो। अब चाहिँ म सुक्खाले गर्छु ब्रस मेरो। यो चाहिँ मैले अनलाइनबाट मगाएको थिएँ होइन। सबै कुरा छ यसमा चाहिँ, लिपस्टिकदेखि लिएर कन्टोरदेखि लिएर ब्लसदेखि लिएर अनि आई स्याडो चाहिँ, अनि यहाँ चाहिँ हाइलाइटर, अनि यहाँ दुईवटा चाहिँ आई स्याडो छ होइन। यहाँ चाहिँ सब कुरा यसमै छ। 1200 लिएको थियो होइन, अनलाइन मगाएको थिएँ। म चाहिँ यो लाउँछु गाइज, अलिकति डार्कवाला। यति भइसकेपछि अब चाहिँ मेरो हेर्नु न, यहाँ थ्रेडिङ नै गरेको छैन, कस्तो देखिरहेछ छ्या। पसल बन्द भएर त्यो आन्टीको कति दिन थ्रेडिङ मिलेको हुँदैन भने मेकअप नै मिलेको हुँदैन। I makeup चाहिँ सिम्पल गर्नु पर्यो हौ। अब चाहिँ आई स्याडोको पालो होइन। म चाहिँ फर्स्टमा लाउँछु, कहाँ गयो, फर्स्टमा लाउँछु यो होइन, हल्का लाउनुपर्छ यो, फिका फिका कलर लाउनुपर्छ फर्स्टमा चाहिँ। यहाँ क्रिजहरूको लाइनमा चाहिँ लाउनुपर्छ। क्रिज एरियामा यहाँ माथि लाउनुपर्छ गाइज, यहाँ माथि। सबै बिर्सिहालेँ मेकअप गर्नलाई आई स्याडो कस्तो खालको। म चाहिँ ऐनामा हेर्दैछु ल गाइज, क्यामेरामा देखिएन। यताको पनि गरिहाल्छु। अब सेकेन्डमा चाहिँ म यो कलर लाउँछु होइन, अलिकति डार्क आउनुपर्छ यता कर्नरमा, यता र यता लाउनुपर्छ। यसरी थोरै ब्रसमा लिने होइन। अब चाहिँ यहाँ लाउनु पर्ने हुन्छ। मेरो ऐना कहाँ गयो, यसमै हेर्छु। अब चाहिँ त्यहाँ टाढा भयो। यसरी ब्लेन्ड गर्नुपर्छ। अब यताको पनि गर्छु। अब मैले इन र आउट दुइटै कर्नरमा लगाइसकेँ होइन पर्पल कलरको। अब चाहिँ अलिकति वाइट लिएर, वाइट I shadow लिएर अलि माथि यहाँ चाहिँ गर्नुपर्ने हुन्छ। मेरो त थ्रेडिङ नै मिलेको छैन यार, कस्तो देखिन्छ होला। धेरै गर्दिनँ, पार्लर काम गर्न जानुपर्छ, फेरि भन्छ मेकअप गरेर आयो, एक त यत्तिकै म मेकअप गरेर जान्छु सिम्पल, त सबैको आँखा फुट्छ गाइज। ल भयो यो पनि। अब चाहिँ यो फोर्थमा चाहिँ यहाँ बिचको भागमा मैले छोडेको छु नि, यहाँ यो ठ्याक्क कालो छ नि, भित्रको कालो ठ्याक्कै माथि यो कर्नर यो बिचमा लाउनु पर्ने हुन्छ। यहाँ चाहिँ यही फ्ल्याट ब्रसले लाउनु पर्ने हुन्छ होइन। कस्तो मच्चटोको हो। अलिकति यो कलर लिन्छु म, हल्का हल्का गोल्डन छ दुइटै। यसरी लाउनु पर्ने हुन्छ गाइज, खालि यसमा राख्ने मात्रै हो क्या, यसरी राख्ने मात्रै हो। यसमा पनि लगाइहाल्छु। अब चाहिँ अलिकति माथि कम्प्लिट भइसकेको छ होइन। अनि यहाँ पनि अलिकति लाउनुपर्छ होइन, जुन कलर मैले यहाँ माथि लगाएको थिएँ नि त्यो कलर यहाँ लाउनु पर्ने हुन्छ। अब चाहिँ म चाहिँ यहाँ अगाडि छ नि कर्नरमा, त्यहाँ चाहिँ यो लाउँछु। यो हाइलाइट ग्लिटर लाउँछु अलिकति। यहाँ छ त। ब्रसले लगाएँ। अलमोस्ट आई मेकअप चाहिँ सकिसकेको छ होइन। अब चाहिँ यसमा चाहिँ के गर्नु, म यसमा केही पनि गर्दिनँ, भयो। आइब्रो नै मिलाएको छुइनँ मैले। गाजल लाउँछु, कस्तो लाग्ने हो। अब चाहिँ मैले यो कुरा बिर्सेको थिएँ गाइस, सुक्खा पाउडर चाहिँ कहिले पनि बिर्सिनु हुँदैन फाउन्डेसन लगाएर। म चाहिँ बिर्सेको थिएँ, सरी। म चाहिँ यो युज गर्छु सुक्खा पाउडर। यसरी लिने, यसरी ट्याप ट्याप गर्ने। अब पालो लिपस्टिकको।
म चाहिँ लिपस्टिक लाउनुभन्दा अगाडि यसमा चाहिँ यो लाउँछु। कहाँ गयो मेरो, एकछिन ल। भर्खर 4:30 बजिरहेको थियो, 4 6 बज्नलाई 20 मिनट बाँकी छ। म चाहिँ लिपमा चाहिँ पहिला यो लाउँछु भ्यासलिन। यत्तिकै लिपस्टिक एप्लाई गर्दिनँ, ड्राई हुने सम्भावना धेरै हुन्छ, ओठ फुट्ने हुन्छ। सो मेरो चाहिँ कहाँ गयो, यत्रो सानो भइसकेको छ हेर्नु न, सार्पनर पनि छैन, केले गर्नु म, दिमाग खराब हुन्छ। अब यो दुईवटा छ भने मलाई चाहिँ डार्क मनपर्छ, डार्क यो दुईवटा चाहिँ डार्क होइन। अब जे छ त्यसले काम चलाउनु पर्छ। मलाई लिपस्टिक भनेपछि डार्क मनपर्छ गाइज, अलिक कालो कालो मनपर्छ। अब चाहिँ म चाहिँ यो न्युड कलरको लिपस्टिक लाउँछु होइन। अनि यो चाहिँ म कतै कतै जाने बेलामा मात्र लाउँछु, साडी अनि कुर्ताहरूमा पाहुना कतै गयो भने मात्र लाउँछु होइन। अनि बिहेहरूमा यो लाउँछु म चाहिँ। अनि कतै मतलब वान पिसहरू लाएँ भने चाहिँ, अनि जबमा गएँ भने चाहिँ म यो लाउँछु न्युड कलरको लिपस्टिक। यसको त 450 परेको थियो गाइज न्युड कलरको। अहिले महँगो भएको छ नि थाहा छ, नयाँ आएको छ न्युड कलरको, सबै एक्सपेन्सिभ नै छ क्या गाइज। लिप लाइनर चाहिँ अलिकति डार्क हुनाले मेरो चाहिँ राम्रो देखिन्छ होइन अरू बेला चाहिँ। अनि आज चाहिँ लिपस्टिक पनि त्यस्तै अनि लिप लाइनर पनि त्यस्तै पऱ्यो होइन। म चाहिँ अब किन्न जानुपर्छ, पैसा पनि छैन। So it's done guys. मेरो चाहिँ मेकअप गर्ने बेलामा जहिले यहाँ कस्तो न कस्तो हुन्छ क्या, अनि त्यही भएर रिस उठ्छ मलाई। अब हाइलाइटरको पालो। हाइलाइटर त म हातले पनि लगाइदिन्छु होइन। सो त्यही पनि अब चाहिँ फर्मेलिटीको लागि चाहिँ अब म चाहिँ यो लाउँछु म चाहिँ हाइलाइटर। यहाँ अगाडि लाउने हो हाइलाइटर चाहिँ। सो गाइज, कसलाई कसलाई मन पर्यो मेरो मेकअप गरेको होइन, फर्स्टदेखि अन्तिमसम्म हेरिदिनु होला मेरो मेकअप। म चाहिँ कन्टोरिङहरू चाहिँ गर्दिनँ ल, कन्टोरिङहरू चाहिँ मलाई त्यति आउँदैन, म चाहिँ गर्दिनँ, मलाई मन पर्दैन, मलाई यत्तिकै मनपर्छ। कन्टोरिङ गर्न चाहिँ बाँकी थियो सिक्नलाई होइन। अब यसले चाहिँ के गर्नु आइब्रोलाई, मेरो यो पनि कहाँ गयो गयो, सब सामानहरू कहाँ छ कहाँ छ। अब चाहिँ पालो मेकअप स्प्रे, सेटिङ स्प्रे सकिन लागेको छ यो पनि। It's already done. अब चाहिँ यो मेरो सामान हेर्नु न यहाँ मेरो सामान हेर्नु न यहाँ यत्तिकै लथालिङ्ग फ्यालेको। म मेकअप गर्दा यस्तै हुन्छ जहिले। अनि मेरो चाहिँ पुरानो मोबाइल यहाँ छ गाइज, पुरानो मोबाइल मेरो। नयाँ मोबाइलले सुटिङ गरिरहेको छु होइन। नयाँ मोबाइल, अब नयाँ मोबाइल आएपछि त भ्लग कन्टिन्यू गर्नै पऱ्यो होइन। यस्तो यस्तो मोबाइल हुँदाखेरि त म भिडियो कन्टिन्यू गर्थेँ होइन। अब नयाँ मोबाइल आएपछि त अफकोर्स गर्नु नै हो। अनि it's done guys, मेरो मेकअप चाहिँ सकिसकेको छ होइन। अब कपाल सपाल बाँध्नुपर्ने हुन्छ। अनि के लाउनु, म रेडी भएर देखाउँछु ल। ए एउटा कुरा त बिर्सेँ, आइलाइनर चाहिँ कसले लाउँछ, मस्कारा चाहिँ कसले लाउँछ, त्यो कुरा चाहिँ कसरी बिर्सिनु हौ। हल्का लाउँछु ल। पानी नै पानी छ, के लगाएको नलाएको केही फाइदै हुँदैन। सबै कुरा सकिएको छ मेरो। बिगारेँ नि मैले, माथि कालो लागिहाल्यो, यसमा पनि लाउँछु। आइलाइनर पनि लगाइसकेको छु होइन। अब मस्काराको पालो। अन्त मस्कारा लास्टमै लाउने हो, प्रायः यो सेटिङ स्प्रेहरू लाएर। ठिक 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 ठिक। स्टोन सकियो मेरो मेकअप। अब के गर्नु, 6 बज्नलाई 10 मिनट बाँकी छ। अब मलाई उता पनि जानुपर्ने छ, खसी लिनलाई बाँध खेत, फेरि थान जानुपर्ने छ पूजा गर्नलाई। छिटो गर्छु भनेको झन् ढिलै हुन्छ जहिले मलाई। जहिले म ड्युटी जाँदाखेरि जहिले मलाई 10 मिनट 5 मिनट ढिलो भएकै हुन्छ। थम लाउनु पर्ने हुन्छ जहिले, थम ढिलो लायो भने पैसा पनि आउँदैन। अब के रेडी हुनु, यसो नै हेर्नु ल गाइज। म यतिखेर अब केही गर्न सक्दिनँ, म चाहिँ प्याकिङ गर्दैछु सब कुरा। मैले खास गरी चाहिँ मेकअप यसरी नै गर्ने गरेको छु, अनि त्यही भएर चाहिँ मैले हजुरहरूसँग सेयर गरेको मात्रै हो। अनि के कसो भयो, के गल्ती गरेँ मैले कमेन्टमा भनिदिनु होला होइन। साँझ परिसकेको छ। मेरो कल गर्ने मेसिन कहाँ छ, भेटि नै रहेको छैन, कसले लगो, म देखाउँछु ल तपाईँहरूलाई। कस्तो छ गाइज मेरो मेकअप, मेरो आई मेकअप हेर्न सक्नुहुन्छ, उठेर देखाउँछु। कमेन्टमा भनिदिनु होला। कस्तो राम्रो हावा चलेको। ग्लोई ग्लोई मेरो मेकअप यही हो गाइज। अब चाहिँ कमेन्ट मार्फत भनिदिनु होला के कस्तो लाग्यो मेरो। म ब्याक क्यामेराबाट हेर्छु ल। झन्डै गाइज हेर्नु न, मेरो मोबाइल झर्थ्यो, नयाँ मोबाइल अहिले फुट्थ्यो, झन्डै मैले बचाइहालेँ, कसरी क्याच गरिहालेँ, यसको कारण हो। निकाल्दाखेरि, मोबाइल निकाल्दाखेरि छ्या यसै उठेर आउँछ। बल्ल बल्ल त किनेको छु मैले, आफ्नो मेहनत आफ्नो कमाइले किनेको छु यो मोबाइल। कस्तो छ मेरो मेकअप, ब्याक क्यामेराबाट देखाउँदैछु ल। यो त कालो आएको होला। सो अब चाहिँ थान जानुपर्ने हुन्छ होइन गाइस, तपाईँहरूलाई थाहै छ 6 बज्नलाई 5 मिनट बाँकी छ होइन। अब चाहिँ फटाफट म थान गएर आउँछु। यहाँ छ पूजाको सामान, भोक पनि लागिसक्यो, दही चुरा खानुपर्ने हुन्छ, दही राखेको छु घरमा।
के कस्तो लाग्यो गाइस होइन, अब चाहिँ कमेन्ट मार्फत भनिदिनु होला सबैजना। फर्स्टदेखि अन्तिमसम्म हेर्न नबिर्सिनु होला। फेरिदेखि म ल्याउनेछु अर्को नयाँ भ्लग। अनि त्यति अहिले अब चाहिँ यही इन्ड गर्नुपर्ने हुन्छ भ्लग। त्यति बेलासम्म bye bye, tata, see you, love you guys. मैले चाहिँ अब आफ्नो बिजनेस छिटै नै स्टार्ट गर्नेछु।